मिति 2082 साल वैशाख 6 गते भएको कर्तव्य ज्यानको घटनाको सम्बन्धमा म यहाँहरूलाई संक्षिप्त जानकारी समेत गराउन चाहन्छु। यो मिति 2082 साल वैशाख 6 गते साँझ 4 बजेको समयमा यो जिल्ला रौतहट वृन्दावन नगरपालिका वडा नम्बर 7 बस्ने वर्ष 14 को कृष्ण प्रसाद यादव घरबाट मोटरसाइकलमा निस्किन्छन् र उनी त्यो दिन घरमा आउँदैनन्। नआइसकेपछि 2082 साल 1 महिना 9 गते उनका परिवारजनबाट इलाका प्रहरी कार्यालय गरुडामा हाम्रो छोरा हराएको भनेर निवेदन पर्छ। त्यसपछि इलाका प्रहरी गरुडाको प्रहरी टोलीहरूले चाहिँ यसमा अनुसन्धानको थालनी गर्दै जाँदाखेरिको अवस्थामा यो मिति 2082 साल 1 महिना 11 गते जिल्ला रौतहट गरुडा नगरपालिका वडा नम्बर 8 स्थित चाँदी खोलामा एकजना व्यक्तिको चाहिँ नि शङ्कास्पद अवस्थामा रहेको लास फेला पर्छ र त्यो लास फेला परिसकेपछि गरुडाको टोलीले त्यसमा प्रारम्भिक अनुसन्धान सुरुवात गर्छ। किनभने त्यो लास अलिकति शङ्कास्पद भएको कारणले गर्दाखेरि यसमा थप अनुसन्धानका कुराहरू हुन्छन्। त्यसरी अनुसन्धान गर्दै जाँदाखेरिको अवस्थामा यो लासमा चाहिँ नि छातीमा, पेटमा गोली लागे जस्तो अथवा यो पाल परेको जस्तो अवस्थामा र घाँटीमा र केही शरीरका भागहरूमा चाहिँ काटेको कारणले गर्दाखेरि पनि अलिकति यसमा शङ्काको दृष्टिकोणले प्रहरीले चाहिँ अनुसन्धानलाई थप बढाउँदै लान्छ र त्यही बढाउने क्रममा यो घटनासँग नजिक रहेको अथवा भनौँ अलिकति शङ्का गर्न सक्ने केही व्यक्तिहरूको प्रहरीले खोजतलास गर्दै जाने क्रममा यो घटनामा संलग्न भएको यो त्यही यो वृन्दावन नगरपालिका वडा नम्बर 7 नै बस्ने वर्ष 25को नागेन्द्र सहनी र त्यसै गरी त्यही वडामा बस्ने वर्ष 22को यो साधु भन्ने, उसको नाम पनि नागेन्द्र सहनी नै छ भन्ने दुईजना अभियुक्तहरू मिति 2082 साल 1 महिना 12 गते पक्राउ पर्छन् र उनीहरूबाट खुलेका तथ्यहरूलाई फेरि अनुसन्धान गर्दै जाँदाखेरिको अवस्थामा यो वैशाख 13 गते यो गौर नगरपालिका वडा नम्बर 4 बस्ने यो विकास पटेल र यो गौर नगरपालिका वडा नम्बर 4 बस्ने 8 बस्ने अनिल शाह यो ग्यारेजवाला गरेर जम्मा 4 जना व्यक्तिहरू चाहिँ पक्राउ पर्छन्। र यो पक्राउ परिसकेपछि हालसम्मको प्रारम्भिक अनुसन्धानबाट के कुरा खुल्न आउँछ भन्दाखेरि जुन मृतक छन् वर्ष 14 को कृष्ण प्रसाद यादव र उहाँको बुवाको इँटा भट्टा छ र त्यो इँटा भट्टामा केही समय पहिला अहिले जुन व्यक्तिले हरू भनौँ जुन अभियुक्तले त्यो व्यक्तिलाई माथि चाहिँ हत्याको गर्यो उसको बहिनी चाहिँ त्यो इँटा भट्टामा डुबेर मरेको हुन्छ। यसमा पनि के हुन्छ भन्दाखेरि उनीहरूको एउटा पहिलादेखिकै पुरानो रिसिभहरू पनि हुन्छ, त्यसले गर्दाखेरि फेरि उनीहरूले मार्यो भन्ने किसिमको एउटा आरोप प्रत्यारोप लागेको अवस्था पनि छ। र 3 वर्ष जति करिब 3 वर्ष जति अगाडि जो मृतक छ त्यो मृतकको बुवालाई चाहिँ एउटा अपहरण गरेको हुन्छ। त्यो अपहरण केसमा पनि जो अहिले अभियुक्तहरू छन् त्यो अभियुक्तहरूलाई चाहिँ अपहरण गरे भनेर उनीहरूमाथि चाहिँ अपहरणको मुद्दा पनि दर्ता भएको अवस्था पनि छ। त्यस कारणले उनीहरूको पारिवारिक रिसिभीको कारणले गर्दाखेरि यो हत्या हुन गएको जस्तो पनि अहिले हामीले प्रारम्भिक अवस्थाबाट खुलेका छौँ। यसमा हामीले बुझ्दै जाँदाखेरि के कुराहरू थप प्रश्न भयो भन्दाखेरि मिति 2082 साल 1 महिना 6 गते यो 4 बजेको समयमा जो मृतक छ मृतकलाई चाहिँ नि टिकटक बनाउन आऊ भन्ने हिसाबले दुईजना अभियुक्तहरूले चाहिँ उनीहरूलाई बोलाएको हुन्छ। त्यो बोलाइसकेपछि त्यो चाँदी खोलामा जाने क्रममा दुईजना व्यक्तिले उसलाई मोटरसाइकल चढेर मारेर हाल्छ, दुईजना व्यक्तिले उसलाई रोक्छन् बाटोमा। रोकिसकेपछि एकजना मोटरसाइकल चलाउने र एकजना पछाडि बसेर उसलाई बिचमा हालेर यो चाँदी खोला भएको ठाउँमा लान्छन्, जहाँ पहिला नै अरू दुईजना पनि व्यक्तिहरू चाहिँ त्यहाँ बसेको हुन्छन्। र त्यहाँ पुगिसकेपछिको अवस्थामा त्यहाँ भएका सँगसँगै गएका जुन अभियुक्तहरू छन् त्यो अभियुक्तहरूले चाहिँ फेरि दुई राउन्ड फायर गरेर उसको चाहिँ हत्या गरेको कुराहरू चाहिँ खुल्न आउँछ। र यसमा थप हामीले अनुसन्धान गर्दै जाँदाखेरिको अवस्थामा त्यो हत्या भइसकेपछि जुन त्यो घटनामा संलग्न भएका व्यक्तिहरू छन् उनीहरू चाहिँ त्यहाँबाट चाहिँ त्यो मोटरसाइकल लिएर आफ्नो दिदीको घर छ यो दुर्गा भगवती गाउँपालिकामा, त्यहाँ गएर चाहिँ नि लुकेका हुन्छन्। र पछि त्यो मोटरसाइकललाई उनीहरूले फेरि 7 गते एउटा जुन यो विकास पटेल भन्ने छ, विकास पटेल भन्ने यो चालक पनि हुन्छ गाडीको, त्यसलाई चाहिँ त्यो मोटरसाइकल चाहिँ 5000मा दिएको भन्छन्। त्यो मोटरसाइकल व्यवस्थापन गर्न विकास पटेललाई उनले जिम्मा लाउँछन्। र त्यसपछि त्यो विकास पटेलले फेरि यो अनिल शाह भन्ने जो व्यक्ति छ त्यो ग्यारेजवाला, त्यो ग्यारेजलाई चाहिँ यो मोटरसाइकल जति छिटो यसको चाहिँ टुक्रा टुक्रा पारेर यसलाई चाहिँ यसको प्रमाणहरू नष्ट गर भन्ने हिसाबले त्यो अनिल शाहले चाहिँ उनीहरूले त्यो मोटरसाइकल जिम्मा लगाएको हुन्छन्। र हामीले हालसम्मको अनुसन्धानबाट यो घटनामा प्रयोग भएका यो कट्टा पिस्तोल एक थान, यसमा लाग्ने म्यागजिन एक थान र 6 राउन्ड गोली छ। 6 राउन्ड गोलीमा 4 राउन्ड गोली चाहिँ यो मुख्य अभियुक्त नागेन्द्र सहनी उसको साथबाट, 2 राउन्ड गोली चाहिँ उसको सहयोगी अर्को नागेन्द्र सहनी नै हो पनि उसको साथबाट चाहिँ हामीले बरामद पनि गर्छौँ। र यो मोटरसाइकल यिनीहरूले जुन ग्यारेजमा राखेको थियो त्यो ग्यारेजबाट पनि मोटरसाइकल पनि हामीले टुक्रा टुक्रा भएको अवस्थामा हामीले बरामद गर्छौँ। र त्यो यिनीहरूले फेरि त्यो दुर्गा भगवतीमा जहाँ मोटरसाइकल लुकाएको थियो त्यहाँबाट यो नम्बर प्लेट चिन्छ भनेर त्यो मोटरसाइकल नम्बर प्लेट चाहिँ टुक्रा टुक्रा पारेर यिनीहरूले बारीमा खाल्टो खनेर लुकाएको थियो, त्यो कुरालाई त्यसलाई पनि हामीले त्यहाँबाट बरामद गरेका छौँ। र अब यसमा चाहिँ यी अहिले हाम्रो पक्राउ परेका 4जना बाहेक अरू केही व्यक्तिहरू पनि शङ्कास्पद व्यक्तिहरू पनि संलग्न छन् भन्ने कुराहरू हाम्रो अनुसन्धानबाट देखिरहेको छ। र अब तिनीहरूलाई थप पक्राउ गर्नेतर्फ प्रहरीले फेरि थप अनुसन्धान गरिरहेछ। र यो पक्राउ परेका जुन 4जना अभियुक्त छन् त्यो 4जना अभियुक्तहरूलाई।